नमस्कार, गुड मर्निङ टिभी नेपाल हेरिराख्नु भएको छ। हामी नेपालीहरूको दोस्रो महान चाड विजयादशमीको उपलक्ष्यमा देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई हार्दिक मङ्गलमय शुभकामना। देवी दुर्गाले रक्षा गरून्, तपाईँको हर इच्छा पुरा गरिदिउन्। म शोभा त्रिपाठी आइसकेकी छु। आज पनि एकजना अतिथि लिएर आज पनि हामीसँग हुनुहुन्छ लोक तथा दोहोरी गायक कुलेन्द्र विस्वकर्मा हुनुहुन्छ। उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ गुड मर्निङ टिभी नेपालमा। स्वागत छ यहाँलाई।
धन्यवाद छ शोभाजी।
के छ हालखबर?
एकदम ठिक छ, तपाईँ के छ?
क्याप पछाडि लाउनु भएको छ अनि दारी पनि पाल्नु भएको छ, अर्कै देशको मान्छे जस्तो देखेँ तपाईँलाई आज।
यो दाढी हो र, यो दाढी देखाउनैको लागि, किनभने क्याप यता लगायो भने दाढी नदेख्ला कि भन्ने भएर यता फर्काइदिएन।
एकछिनलाई क्याप खोलौँ?
ओके, खोलिदिउँ?
खोल्दैन, किनभने अघि त मलाई राम्रो लागिरहेको थियो होइन, फेरि म क्यामेरामा बोलेँ, साथीहरूसँग कुरा गरेँ, झट्ट हेरेँ अर्कै देशबाट आउनु भएको जस्तो लाग्यो।
ओके ल, ओके।
कतै अर्कै देश जाने प्लानिङमा त हुनुहुन्न?
होइन नि, कहाँ जानु, आफ्नो देश छोडेर जाने चाहिँ कहाँ?
हो र?
अनि म कहीँ नजाने, आफ्नै देशमा बस्छु।
गीत त धेरै गाइरहनु भएको छ। अहिलेका चाहिँ दुई चारजना नयाँ भाइ बहिनीहरूले चाहिँ ट्रेन्ड चेन्ज गरिदिनु भएको छ। दर्शकहरूले स्टेजमा गइसकेपछि त्यही गीतमा नाच्ने गर्नुहुन्छ है। यहाँहरूलाई त गाह्रो र अप्ठ्यारो होला नि, त्यसरी जाउँ या त आफ्नै धारलाई चाहिँ फलो गरेर जसरी मैले आफ्ना गीतहरू गाइरहेको छु त्यसरी नै अगाडि बढ्छु भन्ने सोच कहिलेकाहीँ चेन्ज हुन्छ कि हुन्न?
होइन, लोक दोहोरी गीत लोकगीत गाउँदाखेरि त्यसको मर्म भावना के हो भन्ने कुरा पनि बुझ्नुपर्छ। अनि धार चेन्ज गरेर बिचका चाहिँ के भन्छ, त्यो बिचको चाहिँ एउटा हुन्छ नि, त्यो धारमा गएर गीत गाउँदाखेरि न यो धारले चाहिँ फलो गर्ने न ऊ धारले फलो गर्ने, त्यो बिचको चाहिँ आफ्नै धारमा बगिरहेछ। त्यो आफ्नो इच्छाको कुरा हो, त्यो गर्न चाहिँ पाइयो क्यारे होइन।
के भन्नुहुन्छ? किनभने तपाईँ त एउटा वेटमा गाउने गायक हुनुहुन्छ नि त।
तर
तपाईँका हर गीतहरूले लोकगीतको हाम्रो धरतीको माटो सुगन्ध आइरहेको हुन्छ, धरतीको माटो बोलिरहेको हुन्छ, देश बोलिरहेको हुन्छ, जनता बोलिरहेको हुन्छ। गीत मार्फत टिपिकल लोकगीतको दोहोरी गीतको परिचय दिइरहेका हुन्छ, जति पनि तपाईँले गाउँदै आइरहनु भएको छ।
पक्का पनि त्यो धारले लोकगीत सङ्गीतलाई त्यति धेरै चाहिँ नि भनौँ न फाइदा गर्दैन। अब अरूले गरेका कुराहरूमा धेरै खण्डन गर्दा पनि धेरै विज्ञ नै भयो कि भन्ने लाग्ला फेरि होइन। तर हामी यो मैले आफ्नो कुरा चाहिँ 10-12 वर्ष यही इन्डस्ट्रीमा बिताएँ नि, तर ती धारले पक्का पनि त्यो सफलता भन्दा पनि केही समयको लागि विकृति ल्याउने, ती विकृति पनि लामो समय टिक्न सक्दैनन् भन्ने लाग्छ। किनकि आफ्नो धार भनेको धार नै छ। हाम्रो एउटा चाहिँ नि टिपिकलपन, एउटा चाहिँ नि होइन, एउटा भावना, जनतासँग के अरे पब्लिकसँगको भावना, टिपिकल भाव के अरे चाहिँ गीत सङ्गीत भनेको त त्यो एउटा धार बोकेर हिँडेको छ। अब तपाईँको फिल्मी गीतहरू, अहिलेका अधिकांश फिल्मी गीतहरू टिपिकल हाम्रै दोहोरी गीत लोकगीतबाट चाहिँ नि त्यहीलाई बेस बनाएर बनेका गीतहरू चाहिँ बजारमा चर्चा छन्।
चलेका छन्।
र हिजोका दिन पनि हेर्न सक्नुहुन्छ तपाईँले, यहाँ सुफी सङ्गीत चल्दैन, केही समय सीमित लिमिटेड ठाउँहरू होला नि ती चल्ने। तर हाम्रो यो धार के हो भने टिपिकल लोकदोहोरी गीत लोकगीत नै चल्ने हाम्रो यो परिपाटी छ, जहाँ पनि त्यही हो। इभन इन्डियामै हेर्नुहोस्, त्यो लोक प्याटर्नका गीतहरू नै त्यहाँको लोक चाहिँ धारलाई नै समेटेर बनाएका गीतहरू चलिरहेछन् अधिकांश। हाम्रोमा पनि त्यही फिल्मी भनौँ चाहे चाहिँ पप भनौँ, ती सबै लोकगीत धारलाई नै छोएर गरेका गीतहरू अवश्य पनि सफल हुन्छन्। र अहिले हाम्रो चाहिँ नि दुई चारजना भाइ बहिनी भन्नुभयो त्यो ट्रेन बसिरहेछ, त उहाँहरूलाई म के पनि भन्न चाहन्छु भने त्यो बिचको धारले त्यो लामो रेस चाहिँ जान सक्दैन, एउटा धारमै जानुपर्छ रेसको लागि। त्यो रेस पक्का पनि तपाईँले आफूले पनि चुज गर्नु जरुरी छ जस्तो लाग्छ।
कतिपय ठाउँमा मैले यहाँको कुरा हाम्रै सिङ्गर साथीहरूले नै गरिराख्नु भएको सुनिरहेको छु। कुलेन्द्रजी अलिक घमण्डी हुनुहुन्छ, त्यो कारणले पनि उहाँ स्टेजमा एउटा डिमान्ड छ त्यसबाट घट्नु पनि हुन्न भन्नुहुन्छ। के हो यो चाहिँ?
होइन, मैले यस्तो हो कि शोभाजी, यसमा मलाई दुःख लाग्छ। कस्तो भने म घमण्डी होइन, म कमसेकम एउटा गीत आफ्नो फिल्डको मान्छे त्यो वेटमा बसिदिनुपर्छ भन्ने मानसिकता हिजो पनि थियो र स्टेजमा डिमान्ड छ। पक्का पनि एउटा हामी 10-12 वर्षसम्म एउटा स्ट्रगल पिरियड यति चाहिँ मेहनत गरेर आएपछि हामीलाई कसैले प्रयोग गर्छ भने सस्तो रूपमा किन प्रयोग हुने होइन? हामीलाई पनि त हामी 10-12 वर्षसम्म हामीले बल बैंस बुद्धि सबै लगायौँ नि त, जे छ त्यही हामीलाई प्रयोग गर्दा पनि हामीलाई पनि त केही बेनिफिट हुनु पऱ्यो। दुई चार जे आउनुपर्ने हो त्यो हामीलाई पनि आयो भने त प्रयोग हुने हामी, र हामी गएर मरेर काम गर्छौँ स्टेजमा होइन। तपाईँले भन्नुभयो नि त त्यो अलिकति स्टेजमा चाहिँ डिमान्ड गरेर, त्यो डिमान्ड सबैले गर्नुपर्छ। त्यो भयो भने नयाँ आउने जेनेरेसनको लागि पनि यही सीमित कलाकार चाहिँ सीमित छौँ नि त, धेरै त कहाँ छौँ त नि होइन। होइन, त्यो यत्रतत्र छरिएर आउने क्रम पनि छ, जाने क्रम पनि भइरहेछ, त्यो ऊ अलग पाटो हो। तर कमसेकम थोरै भए पनि डिमान्ड गरेर जाने, अब अनि अलिकति चाहिँ नि आफू आफ्नो चाहिँ ठाउँमा बसेर त्यही अनुसारले साथीभाइहरूलाई व्यवहार गऱ्यो भने अलिकति घमण्डी भन्छन् भने त्यसमा त मेरो केही आपत्ति छैन। तर म जसले मलाई नजिकबाट हेर्छ, नजिकबाट बुझ्छ नि, नेभर म कहिले पनि घमण्ड भन्ने ममा छँदै छैन। होइन भने मैले अहिलेसम्म सुन्नु भएको छ कसैले मलाई साथीहरूले घमण्डी भन्छ, कुन अर्थमा भन्छन् म अचम्म लाग्छ। मैले गीत गाउँछु, अरू गीतको अलावा म चन्द्रमा पनि चढाएको छैन होइन, म चाहिँ नि के अरे समुद्रमा गुड्ने जहाज पनि बनाएको छैन। मैले गीत दोहोरी गीत गाउने हो र तिनै दोहोरी गीतमा नि मैले गाएको पनि उत्कृष्ट गीतहरू होलान् त्यहाँ तीमध्ये। त त्यो कुनै दिन पनि मैले गाएको गीत उत्कृष्ट भनेर कहीँ गएर भनेको सुन्नु भएको छ भने म घाँटी काटेर मरिदिन्छु। एक्ज्याक्टली सही कुरा। म कहिले पनि म आफूले गरेको कामप्रति म तपाईँले चाहिँ सानो होस् ठुलो होस् म एकदम वफादार तरिकाले निभाउने मान्छे।
जस्तै उदाहरण दिउँला एकैछिन, हाम्रो मैले कुरा काटेँ, यो कुरालाई फेरि कन्टिन्यू गरौँला।
अनि प्लिज प्लिज
जस्तै पशुपतिजी हुनुहुन्छ, उहाँ एकदमै रमाइलो हुनुहुन्छ, एकदम फ्रेङ्क हुनुहुन्छ, एकदमै जे भने नि मान्नुहुन्छ, यति छ है भन्दा नि ओके, छैन है भन्दा पनि ओके भन्नुहुन्छ, सहज हुनुहुन्छ, सजिलो हुनुहुन्छ है। तर कुलेन्द्रजी कहिले पनि रेट घटाउने पनि मान्नुहुन्न। त्यही भएर पनि अब कसरी फोन गरौँ उहाँलाई भने म गुल्मी एउटा कार्यक्रममा थिएँ, त्यतिखेर चाहिँ हाम्रो कलाकारहरूले नै कुरा गरिराख्नु भएको मैले यो सुनेँ कि
एक्ज्याक्टली तपाईँले भनेको कुरा पशुपति यो भन्नु उहाँको चाहिँ त्यो आफ्नो व्यक्तिगत कुरा हो। तर पशुपति शर्मा अहिले बजारमा चाहिँ चर्चित छन् होइन। पशुपति शर्माले नै अलिकति कलाकारको चाहिँ भनौँ न अलिकति केही एउटा आफ्नो चाहिँ नि वेट के हो कसो हो भनेर उहाँले बुझ्नुहुन्छ। मैले यसको अर्थ चाहिँ उहाँले बुझ्नुहुन्न भनेर होइन, उहाँले बुझ्दिनँ भने पछाडि आउने जेनेरेसनले के डिमान्ड गरेर कार्यक्रम गर्ने भन्नुहोस् त, प्रोग्राम कसरी चाहिँ नि डिमान्ड गर्ने। मभन्दा अलिकति जुनियर भाइ हुन्छ नि, बहिनीहरू हुनुहुन्छ नि, उहाँहरूले मैले जे भन्दा पनि म कम्फर्टेबल भएर जहाँ पनि जसले जे भने पनि ल ओके ओके जति भयो भने जे भने भने त्यो भाइ बहिनीहरूले कहिले स्थान पाउने? कमसेकम इभन राजु परियारले एउटा स्टेजको लागि राम्रो पैसा लिइदिए भने अलिकति हाम्रो बजेट थोरै भयो, त्यसमा कुलेन्द्र विश्वकर्मा आउँछ कि कुरा गरौँ न भनेर अप्सन खोल्ला क्या मान्छेले। राजु परियार नै जे भनौँ त्यही, जसो भनौँ त्यही, ट्याक ट्याक जहाँ पनि जसरी पनि इन्भल्भ भइदिएपछि कुलेन्द्र विश्वकर्मा कहाँ गएर के गर्ने, त्यहाँनिर पनि एउटा कुरा छ नि त। तर वेटमा बस्नु कलाकारहरू धेरै राम्रो कुरो। तपाईँले कुन अर्थमा भन्नुहुन्छ र मलाई यो विषयमा घमण्डी भन्नुहुन्छ भने गर्व पनि लाग्छ फेरि, त्यही मलाई केही पनि छैन। तर म कमसे होइन मैले एउटा लोकदोहोरी कलाकार अथवा गायिका गायकले आफ्नो ठाउँमा बसेर आफ्नो कलाकारितालाई राम्रोसँग प्रयोग गर्छ, आफूले प्रयोग भएको ठाउँमा राम्रो चाहिँ इन्कम गर्छ, त्यो त गर्वको कुरो, इन्डस्ट्रीले गर्व गर्ने कुरा हो त।
कमसेकम आफ्नो वेट त राख्नु भएको छ होइन? ल धेरै अब आवेशमा नआउनु।
होइन आवश्यक कहाँ आउँछु म, त्यस्तो होइन। त्यो घमण्ड भन्दाखेरि अलिकति चाहिँ नि मलाई त्यो कहिलेकाहीँ चाहिँ चित्त
कुलेन्द्रजी तपाईँ मेरो कुरा गर्नुहुन्छ नि, शोभाजी एकदम घमण्डी हुनुहुन्छ अरे भन्नु, जसले मलाई चिन्नुहुन्छ उहाँलाई थाहा छ नि त होइन? कतिपय कुराहरूमा घमण्ड पनि गर्नुपर्छ र तपाईँले घमण्ड गर्नुपर्ने ठाउँ पनि छ नि। अब त्यति राम्रा राम्रा गीतहरू नजाऊ है सानो पँधेरीमा लगायत,
होइन, त्यो मैले आफ्नो कामप्रति मेहनत गर्छु, घमण्ड कहिले पनि गर्दिनँ होइन। मैले हिजोका दिनमा मैले स्रष्टालाई असाध्यै सम्मान गर्छु। मैले गाएँ, अब स्रष्टा होइन, स्रष्टा मभन्दा धेरै अगाडि छ, स्रष्टा भनेको स्रष्टा हो, त्यसरी सम्मान गर्छु म। आफ्नो ठाउँमा चाहिँ नि म अब यसरी आफ्नो ठाउँमा बसेर आफूले काम गर्दा घमण्ड भन्छन् साथी, आफ्नै साथीभाइहरूले भने नथिङ।
तर ह्यान्डसम पनि भन्छन् तपाईँलाई।
ह्यान्डसम त अब मभन्दा धेरै ह्यान्डसम साथीहरू हुनुहुन्छ होइन। अब मैले त के नै गर्छु, म सामान्य मान्छे हो होइन।
तर छ नि कुलेन्द्रजी, तपाईँ एकदम ह्यान्डसम हुनुहुन्छ है, कति केटीहरूले प्रपोज राख्नुहुन्छ, जस्तै स्टेजमा तपाईँ जानुहुन्छ, विभिन्न प्रोग्रामहरूमा जानुहुन्छ नि।
त्यो अभागी मान्छे मै नै होला कि अहिलेसम्म पर्पोज भन्ने केही पनि हो त भन्ने शोभाजी, अनि खै के पर्पोज आउँदैन कहाँ त
तपाईँलाई मैले जनता टेलिभिजनमा बोलाएको थिएँ, त्यहाँ लाइभमा कति दिदीबहिनीहरूले, कति केटीहरूले चाहिँ तपाईँलाई एकदम ह्यान्डसम कस्तो मिठो मिठो कुरा गर्दै हुनुहुन्थ्यो। त्यो कारणले पनि मलाई लाग्यो कि कुलेन्द्रजीलाई कति ठाउँमा प्रपोज गर्नुहुन्छ होला, किनकि तपाईँ छैन।
छैन। मेरो स्वभाव पनि यस्तो हुने त्यो स्वभावले पनि गर्ने कुरा हो। अब म ह्यान्डसम त म आफूलाई लाग्दैन, केही म घमण्डी पनि छैन, ह्यान्डसम पनि छैन, म सामान्य मान्छे। तर अब त्यो आफ्नो स्वभाव पनि रहेछ, त्यो पर्पोज आउने नआउने कुरा म त्यति साह्रै चाहिँ भनौँ न अब महिला दिदीबहिनीहरूसँग त्यसरी पनि सजिलै पनि के आफू त्यसरी चाहिँ प्रस्तुत पनि हुन सक्दिनँ, मेरो त्यो स्वभाव फेरि। अनि त्यसले गर्दा पनि अब त्यो पर्पोज भन्ने त खै अहिलेसम्म त्यस्तो छैन मलाई।
यो हातमा जुन राख्नु भएको छ नि, यो कसको नाम हो?
हजुर, यो मेरो बुढीको किन ढाड्नु, म अलरेडी म्यारिड हो, म्यारिड मान्छे होइन।
ए
अब त्यसो म त्यस्तो म कहिले पनि हार्दिनँ हेर्नुहोस् म होइन।
भनेपछि तपाईँ आफ्नो धर्मपत्नीलाई धेरै माया गर्नुहुन्छ, हातमै नाम कोराइसक्नु भएको छ।
मैले गुड, म साँच्चीकै हो यस्तो कसैले तपाईँले मैले बिहे गरेँ नि, मेरो श्रीमतीले बाउ आमा आफ्नो छर छिमेकी दाजुभाइ सबै त्यागेर म भनेर आइसकेपछि उसलाई चाहिँ अपमान गर्नु, माया दिनुपर्छ, महिलाको सम्मान गर्नुहोस्, सिक्नुहोस् सबै।
आहा, कति राम्रो विचार।
यो एकदमै शोभाजी यो
म नै महिला हो, मलाई नै उहाँले सिक्नुहोस् भन्दै हुनुहुन्छ।
अब सुन्नु न, यो एकदमै यो कार्यक्रम पनि अलिकति फन्नी टाइपको छ, क्षमा चाहन्छु दर्शक मित्रहरू, म अन्यथा नलिनु होला। यो रमाइलो कुराकानी, उहाँले पहिला नै मलाई त्यसरी नै प्रस्तुत हुनु है भन्नुभएको थियो, म जे अलिकति उत्तेजित हुने कुरा पनि गर्न सक्छु त्यो भन्नुभएको थियो। त्यसैले म यो जे कुरा गरेँ यी कतिपय सत्य पनि हुन् कि असत्य पनि छन् भन्नाले
असत्य पनि छन्? यतिखेरसम्म बोल्नुभएको केही कुरो असत्य बोल्नु भएको छ?
तपाईँले फन्नी भन्नुभएको थियो, त्यही भएर यो झुटो पो रहेछ कि होइन।
तर यो हातमा त तपाईँको धर्मपत्नीकै नाम हो नि त।
एक्ज्याक्टली मैले यो एकदमै यो बाहिर एकदमै जाँदाखेरि JUNKUL भनेको जुन कुल, कुल भनेको मेरो नाम है, जुन भनेको मेरो श्रीमतीको, त्यसले गर्दा त्यति, अरू केही पनि छैन यसमा।
नाम के रहेछ? पढ्न अलिक गाह्रो हो। अब तपाईँ आउनु भएको छ, गीत त हामी सुन्छौँ, धेरै गीतहरू गाउनु भएको छ, यतिखेर पनि एकपछि अर्को गर्दै धेरै गाउनु भएको छ। एकैछिनपछि पनि रेकर्ड छ, मैले उहाँको थोरै समय लिएकी हुँ। एउटा पुरानो त सबैलाई थाहा छँदैछ, हामी नयाँ नै सुन्छौँ।
हुन्छ ल ओके, म एउटा गीत बिल्कुलै यो खेम सेन्चुरी भाइले बनाएर दिनुभएको छ। दर्शन ढुङ्गा खोपेर फुल भरे जिन्दगीमा एउटा भुल गरे, अब पिरती लाइँदैन। हिजो कसैले रुवायो आज पनि तिमीले रुवायौ, भइगयो मलाई कोही पनि चाहिँदैन। एकदमै स्याड गीत छ।
किन कन्जुसाइ गर्नुभयो, आवाज किन नखुलाउनु भयो के?
होइन अब यस्तो अलि हाईबाट गाउनुपर्छ, म लोबाट गीत उठाएँ। तपाईँले अघि के भन्नुहुन्थ्यो कि वान टेकमै दिने भन्नुभएको थियो, म त्यही भएर वान टेक नै गरेँ।
हामी यहाँ टेक लिँदैनौँ, हामी जसरी कुराकानी गरिरहेका हुन्छौँ त्यसरी नै पठाइरहेका हुन्छौँ। त्यसैले मैले उहाँलाई टेक नलिनु होला है, जे आउँछ त्यही बोल्नु होला, मनमा जे छ त्यही बोल्नु। यो चाहिँ क्लियर कार्यक्रम हो क्या।
यो केही गल्ती बोले भएदेखि उहाँले काट्नुहुन्छ, एडिट गर्नुहुन्छ हाम्रो क्यामेराम्यानजीले, गर्नुपर्छ।
गर्नुहुन्न, गर्नुहुन्न,
त्यसो भए त केही गल्ती त बोलेको छैन, मलाई थाहा छ गल्ती बोलेको होइन।
गल्ती बोल्नु भएको छैन, अलिकति आवेशमा आउनुभयो अघि।
आवेश म एकदम सही कुरामा आएको, आवेश पनि होइन त्यो, मैले भनेको मात्रै। अब मलाई त्यत्तिकै घमण्डी त भन्नु भएन नि त, तपाईँलाई त तपाईँको बिहेको बारेमा तपाईँलाई नबुझिकन घमण्डी भन्ने त्यसरी त बोल्नु भएन नि त। तर घमण्डी जुन साथीहरूले जे अर्थमा बुझेर भन्नुभएको छ त्यो एक्ज्याक्टली मलाई गर्व लाग्छ।
केही साथीहरू हुनुहुन्छ दोहोरी क्षेत्रको साथीहरू, मैले जेन्ट्सकै कुरा गरेँ, आफूले आफूलाई धेरै नै स्मार्ट र चाहिँ ह्यान्सी छु, अरू त को छ र यो फिल्डमा ह्यान्डसम, म पछि कुलेन्द्र छ, अरू त को नै छ र भनेर आफैले आफैलाई घमण्ड गर्नुहुन्छ। सायद धेरै साथीहरू जो लोकगीत सङ्गीतको प्रेमी हुनुहुन्छ भने उहाँहरूले पनि चिनिसक्नु भएको छ होला, उहाँको नाम मैले लिइनँ है। उहाँपछि तपाईँ मात्रै एउटा ह्यान्डसम यो दोहोरीको फिल्डमा,
होइन होइन, म त मलाई त्यस्तो क्याटेगोरीमा राख्नुहुन्छ भने सबैभन्दा अन्तिममा छु म, होइन। त्यो धेरै स्मार्ट मान्छे शारीरिक बनोटले मात्रै पनि हुन्न, उसको बिहेभले पनि ऊ ह्यान्डसम लाग्छ।
किन भन्नुहुन्छ त्यसरी आफूले आफूलाई?
त्यो उहाँलाई सोध्नु पऱ्यो नि त शोभाजी, मलाई किन सोधिरहेको?
उहाँ त आउनै चाहनुहुन्न नि,
ए त्यो आउन चाहनुहुन्न, खोजेर लिएर आउनुहोस्, जनता जान्न चाहन्छ यहाँ।
जनता जान्न चाहन्छ। अब अलिकति सिरियसली कुरा गरौँ है, कस्तो छ अहिले लोकगीत सङ्गीतको क्षेत्र?
ओके ओके, अब सरस्वती हेर्दा सबै तपाईँ हामीले बुझेकै छौँ, अलिकति अहिले चाहिँ नि टिपिकल धारभन्दा अलिकति त्यो बिचको धार छ नि एउटा, त्यसले चाहिँ अहिले बजारमा हरेक सेक्टरमा, जस्तै यो हाम्रो फिल्डमा ग्ल्यामरस फिल्ड भएको होइन, फिल्मी पप सबै ठाउँमा नि अलिकति यो बिचको धारले अलिकति बजारमा एक खालको चाहिँ नि चलिराखेको छ। र पनि हाम्रो लोकगीत भनेको हिजो जस्तो थियो आज पनि त्यस्तै छ र भोलि पनि त्यस्तै हुन्छ, किनकि हामीले कर्म राम्रो गर्न सक्नुपर्छ, सिर्जना राम्रो दिन सक्नुपर्छ। गीत सङ्गीतको हाम्रो दोहोरी गीत सङ्गीतको बजार एक रति पनि घट्दैन, बढिराखेको छ। नयाँ नयाँ प्रविधिसँग जुधिरहेछौँ हामी, सकेसम्म हामीले त्यसलाई प्रयोग गरेर आउने प्रयत्न गरिरहेछौँ होइन। त्यो हामी सकेसम्म नयाँ गीतहरू दिने प्रयत्न गरिरहेछौँ, नयाँ टेस्ट दिने प्रयत्न गरिरहेछौँ। त्यसैले एकदमै बिल्कुलै हाम्रो दर्शक श्रोताहरू घट्ने होइन, बढ्ने क्रममा हुनुहुन्छ। त्यो अर्थमा एकदम राम्रो छ, खुसी छु।
कसैले मायामा उजुरी हाल्नु भएको छ?
माया मुजुरी हाल्नु भएको छैन, कसले हाल्नु, गीत मात्रै गाइरहेको छु।
गीत त गाउनु भएको छ त, यो एक लाइन पनि सुन्छौँ नि है
मायाको वकिलमै पनि राम्रै, उजुरी दिने अदालत हाम्रै, मलाई मायामा मायामा हाल उजुरी, मलाई मायामा मायामा हाल उजुरी, कि माया पाउँछु कि तिमीलाई गुमाउँछु, म त हारे नि म त हारे नि जिते नि हुन्छु मन्जुरी। शोभाजी।
है। अब हामी लगभग कार्यक्रमको अन्त्यतिर छौँ। आफ्नो तर्फबाट अहिलेसम्म गाउँदै आएका र लोकगीत सङ्गीतका गतिविधिहरूलाई एकमुष्ट रूपमा भन्नुपर्दा,
अब त्यसरी भन्यो भने त यो 2-4 दिनै लाग्ला होइन।
होइन होइन, जसरी तपाईँको सुरुवात र बिचको समय र अहिलेको समय,
एक ओके, अब हिजो स्ट्रगल गरियो, राम्रो दुःख, धेरै दुःख गरेर यहाँसम्म आएको, कसैले टेका लगाएर आएको पनि होइन। म आफ्नै सङ्घर्षले हिजो खाइ नखाइ गरेर दुःख गरेको मान्छे हुँ र आज पनि सङ्घर्षशील छु। म जहाँ छु जे छु दर्शक श्रोताले नै गर्दा छु र मलाई प्रत्यक्ष अप्रत्यक्ष सहयोग जस जसले गर्नुभयो उहाँहरूप्रति सधैँ नमन प्रकट गर्न चाहन्छु। आउँदै गरेको विजयदशमीको धेरै धेरै शुभकामना, छठ आउँदैछ छठको शुभकामना, अनि तिहार आउँदैछ तिहारको पनि शुभकामना। अब यो लामो यो सङ्गीतकै कुरा गर्ने हो भने त दिन पनि बित्न सक्छ। तपाईँहरूले मेरा गीत सङ्गीतलाई मन पराइदिनु भएको छ, त्यसको लागि म सधैँ तपाईँहरूप्रति आभारी छु। तपाईँहरूलाई सधैँ दर्शक श्रोतालाई शिरमा राखेर अगाडि बढ्ने कुलेन्द्र विश्वकर्मा।
तपाईँ स्याड गीत असाध्यै मिठो गाउनुहुन्छ, लास्टमा थोरै एउटा स्याड गीत।
कुन चाहिँ गाउनु होला? अब यो यस्तो हुने चाहिँ अहिले के भएछ भने यो गीत विदाउट अब हार्मोनियम अनि यो हार्मोनियम बिना अनि ट्र्याक बिना गाउन असाध्यै गाह्रो हुने। त्यो पहिला यसरी गाइन्थ्यो कि होइन, कसैले गाइ भन्यो भने जहाँ जेसुकै मतलब भएन कि बिच सडकमा पनि गाउने त्यसरी गाइन्थ्यो, ओपनली गाउन सकिन्थ्यो। अहिले फेरि मान्छेलाई के लाग्ला भने दर्शक श्रोतालाई के लाग्ला भने अन्यथा नलिनु होला, यो ट्र्याक नभइकन अनि हार्मोनियम भएन भने यस्तो गाह्रो हुने कि गाउने, त्यो बानीले गर्दा हो। त्यो फेरि अन्यथा नलिनु। कुन भन्नुहुन्छ म गाउँछु, एउटा पुरानो गीत गाउँ।
हुन्छ, गाउनुहोस्।
आए भने भिख माग्दै तिम्रो साथ भन्दै आउँछु भोलेनाथ भोलेनाथ जोगीको भेषैमा झल्को लाउँदा तिम्रो भिख माग्दै आउनेछु मायाको देशैमा।
धेरै धेरै धन्यवाद समय दिनुभयो। यहाँलाई पनि विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना। गीत सङ्गीतको क्षेत्रमा अझै प्रगति गर्नुहोला, अझै अगाडि बढ्नुहोला। हुन त गरिसक्नु भएको छ, सबैले चिन्नुहुन्छ। कुलेन्द्र विश्वकर्मा भनेपछि नचिन्ने को हुनुहुन्छ, नसुन्ने को हुनुहुन्छ होला र होइन?
पक्का पनि तपाईँ लगायत तपाईँको परिवारलाई पनि धेरै धेरै शुभकामना, क्यामेराम्यान मित्रलाई पनि दसैँको शुभकामना छ। सबैलाई टेलिभिजन हेरेर बस्ने फेरि पनि धेरै धेरै शुभकामना दिन चाहन्छु सबैलाई।
गाउँ जानुहुन्छ नि दसैँमा?
पक्का पक्का, होइन म गाउँमै जन्मेको मान्छे, मेरो जे छ त्यही गाउँमा छ, यहाँ त मैले कर्म गर्ने त हो, पक्का जान्छु।
धन्यवाद।
Okay, thank you.
Good morning TV Nepal हेरिराख्नु भएको छ। आजको बसाइमा हामीसँग लोक तथा दोहोरी गायक कुलेन्द्र विश्वकर्मा हुनुहुन्थ्यो। हामीले एडिट नगरिकन पठाएका छौँ, जस्तो बोल्छौँ त्यस्तै पठाइरहेका छौँ। पछिल्लो समयमा यही सत्य तथ्य कुरालाई नै तपाईँले मन पराउँदै आइरहनु भएको छ। आजको कार्यक्रम यति नै। देश विदेशमा रहेर गुड मर्निङ टिभी नेपाल हेरेर बसिराख्नुभएका आदरणीय दर्शक श्रोतालाई म शोभा त्रिपाठीको विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै बिदा चाहन्छु। नमस्कार।